विश्वचर्चित खेलाडी लियोनल मेस्सी चोटको कारण टोलीमा नरहेको बेला अर्जेन्टिनाले विश्वकप छनौट खेलमा कोलम्बियासँग हार बेहोरेको छ। 2026मा हुने फिफा विश्वकप फुटबलको लागि दक्षिण अमेरिकामा जारी छनौट खेलमा अर्जेन्टिनाले आफ्नो पछिल्लो खेलमा कोलम्बियासँग 2-1ले पराजित भयो। केही महिना अगाडि मात्रै अर्जेन्टिनाले यही कोलम्बियालाई फाइनलमा पराजित गरेर कोपा अमेरिकाको उपाधि जितेको थियो। कोलम्बियासँग हारेपछि अर्जेन्टिनी टिमको आलोचना भइरहेको छ। यो खराब हार थिएन वा लगातारको हार थिएन, तैपनि समर्थक यो नतिजाबाट खुसी हुन सकेनन्। कतिपय आलोचकले त अर्जेन्टिनी टिमको मजाक समेत उडाइरहेका छन्। अर्जेन्टिनालाई हराएपछि कोलम्बियाका खेलाडी र समर्थकले विश्वकपको उपाधि नै जिते जसरी नै मैदानमा सेलिब्रेसन गरेका थिए। विश्वकपको छनौटमा अर्जेन्टिनालाई हराउँदा कोलम्बियाले कोपाको फाइनलमा हार्दाको बदला लिन सफल भयो। यसकारण पनि उनीहरूले अर्जेन्टिनासँगको खेलपछि खुलेरै सेलिब्रेसन गरेका थिए। यो सेलिब्रेसनको योभन्दा अर्को अर्थ छैन, तर अर्जेन्टिनाको पछिल्लो हार प्रश्न गर्नुपर्ने वा चिन्ताजनक हुँदै होइन, किनभने अर्जेन्टिनाको रेकर्ड बडा शानदार छ। खेल संख्याकै कुरा गर्दा पनि अर्जेन्टिनाले पछिल्ला 3 वर्षमा मात्रै 3 खेल हारेको छ। औसतमा एक वर्षमा एक हार, यो त हार पनि उत्कृष्ट हो। 2021मा अर्जेन्टिनाले कोपा अमेरिका जितेपछि यो टिमले हालसम्म कुल 64 खेल खेलिसकेको छ र यी 64 खेलमा अर्जेन्टिनाले मात्रै 3 खेल हारेको छ। 3 वर्षको खेलमा 64 खेल अनि 3 हार। यो प्रश्न गर्नुपर्ने हार नै होइन। कोलम्बियासँगको खेलमा अर्जेन्टिनाले 3 वर्षका बीचमा भोगेको यो तेस्रो हार थियो। अर्जेन्टिनाको लागि यो हार पनि उत्कृष्ट हार हो, जुन हार कोपा अमेरिकाको फाइनल खेल्ने टिमसँग भोग्यो। 2021को कोपा, 2022को विश्वकप र 2024को कोपा सहित 3 ठूला उपाधि जितिसक्दा अर्जेन्टिनाले साउदी अरब, उरुग्वे र कोलम्बियासँग मात्रै हार भोगेको छ। 3 वर्ष 3 ठूला उपाधि, 3 हार। अझ यसपालि कोपाको फाइनल खेल्नु अघि कोलम्बिया 35 खेलसम्म अपराजित थियो। 35 खेलमा नहारेको कोलम्बियालाई हराएर अर्जेन्टिनाले कोपाको उपाधि जितेको थियो। 2 दिन अघि मात्रै यही कोलम्बियासँग विश्वकप छनौटमा अर्जेन्टिनाले 2-1ले हार्दा आलोचकले खुसी मनाए, तर यो खुसीको कुनै अर्थ छैन, किनभने हारका बावजुद पनि अर्जेन्टिना विश्वकप छनौटमा सबैभन्दा धेरै अङ्क जोडेर अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। उता 5 पटकको विश्व विजेता ब्राजिलले 8 खेल सकिँदा 4 खेल हारेको छ। सम्भवतः विश्वकप छनौटको इतिहासमा ब्राजिल आज इतिहासकै सबैभन्दा खराब समयमा गुज्रिरहेको छ। अर्जेन्टिनाको हार यो कारण पनि महत्त्वपूर्ण छैन कि किनभने त्यहाँ विश्वविजेता मेस्सी सामेल भएका थिएनन्।